मिनासान कन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले एसएसडब्लु फुड सर्भिससँग सम्बन्धित रहेर हिन्सोको बुचु चौरी अर्थात् फुड एन्ड ड्रिङ्कमा चाहिँ लेसन वाइज मोडल क्वेसनहरू लिएर आइसकेको छु। कृपया तपाईहरुले यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। योभन्दा पहिला पनि मैले सम्पूर्ण पाठको भिडियोहरू, लेसन वाइज भिडियोहरू राखिसकेको छु भने आज चाहिँ हामी फुड सर्भिसको यो एसएसडब्लु इचिगो है मिनासान है, एसएसडब्लु इचिगो र एसएसडब्लु निगो भन्ने हुन्छ। अहिले मैले क्लास गरिरहेको चाहिँ यो जुन मैले यो देखाइरहेको चाहिँ एसएसडब्लु 1 को हो। यदि तपाईहरु कोही इच्छुक हुनुहुन्छ एसएसडब्लु 2 अनि N3 क्लासहरू पढ्न चाहनुहुन्छ भने त्यो क्लास पनि सञ्चालन हुँदैछ, मलाई सम्पर्क गर्नुहोला है त। मैले बायोमा लिङ्क राखिदिएको छु, मलाई फेसबुकबाट एड गर्न सक्नुहुन्छ। अब हामी पाठतर्फ जाउँ धेरै ढिला नगरिकन। तपाईहरुलाई एक्जाममा आउने खालको यस्तै लेसन वाइज मोडल क्वेसनहरू निकालेको छु मैले हैन। यस्तै किसिमको सामान्य क्वेसनहरू आउने हो, त्यति धेरै गहिरो टाइपको एकदम दिमाग खियाउने खालको क्वेसनहरू भने आउँदैन। र जाउँ हामी नम्बर इचीबाट जाउँ। आज ग्योनिको नो बुई खातारोसु नो तोकुचौ तो तोस्ते तादाशी कुमियावसे वा दोरे देसका मोत्तोमो योइ मोनो हितोचु एराबिनासाई भनेको छ। अब ग्योनिको नो बुई खाता रोसु भनेको छ। अब गाईको मासुको पार्टको खाता रोसुको चाहिँ थोक्चो भनेको के हो त, यसको विशेषतामा चाहिँ मोत्तोमा थादासी कुमी आवश्यक तल त्यसको सबैभन्दा सही कुमी आवश्यक चाहिँ कुन हो अथवा चाहिँ सही वर्णन चाहिँ कुन हो, एउटा चुज गर्नुहोस् भनेर दिएको छ। अब यसमा क्वेसन यो तरिकाले दिएको छ भने अब त्यसमा चाहिँ यो खुमी आवश्यक भनेको चाहिँ संयोजन है, तलको मध्ये कुन संयोजन चाहिँ मिल्न जान्छ जुन हाम्रो ग्योनिको बुइनो खाता रोसको तोक्चो, तोक्चो भनेको के हो त विशेषता। अब नम्बर इचीमा दिएको छ याया खाताको सिबोबुङ्गा सुकुनाई आकामिनिकु भनेको छ। यो याया खाताको सिबोबुङ्गा सुकुनाई आकामिनिकु भनेको हाम्रो खाताको तोक्चो हो। यसमा हामीले खाता रोसको तोक्चो सोधेको छ, त्यही भएर यो मिल्दैन हाम्रो। र नम्बर बीमा जाउँ त्यसपछि किनौ गोमेन्ने नम्बर बीमा जाउँ त्यसपछि किमे न कमकाई याबाराकाना बुई भनेको छ। अब किमे न कमाकाई याबाराकाना बुई भनेको चाहिँ हाम्रो के को हो त, थोक्चो भनेको चाहिँ रिबुरोसको तोक्चो हो, तर हामीले सोधेको चाहिँ खाता रोसको तोक्चो सोधेको हुनाले यो पनि गलत भएको छ। र नम्बर सी बानमा जाउँ अन्तिममा याया सुजीका ओइ देसगा सिबोबुङ्गा तेकिदोनी नारु फुमीगा योइ भनेको छ। अब यो याया सुजीगा ओइ फुमीगा सिबोबुङ्गा तेकिदोनी नारु फुमीगा योइ भनेको चाहिँ हाम्रो के को तोक्चो भयो त, यो खाता रोसुको तोक्चो चाहिँ भएको छ। त्यही भएर हाम्रो थादासी कोताए चाहिँ साम्बान अथवा चाहिँ सिबान भएको छ है त। र नम्बर 2 मा जाउँ त्यस्तै गरी तपाईँलाई त्यसैको ग्युनिको बारेमा यस्तै एउटा पिक्चरवाला क्वेसन सोध्न सक्छ। इकानो इरास्तो मिते तल दिएको पिक्चरलाई देखाएर अथवा हेरेर चाहिँ अध्ययन गरेर चाहिँ ग्युनिको नो बुई मा गाईको मासुको पार्ट एबिसी नो नाकादे तल दिएको छ जुन हाम्रो एबिसी को मध्येमा चाहिँ थादासी सेन्ताक्सी हो एराबिनासाई तलको मध्ये सही अप्सन कुन हो एउटा छान्नुहोस् भनेको छ। अब हाम्रो अप्सनहरू कसरी राखिदिएको छ भन्दाखेरि तर सही एन्सर छान्नुपर्ने भएको हुनाले एमा के छ त हाम्रो एमा यहाँनिर जुन हाम्रो ए वान दिएको छ उसको एन्सरको ए वानमा हेरौँ रिबुरोसु भनेर दिएको छ। हाम्रो एमा रहेको रिबुरोस चाहिँ यहाँनिर हो कि होइन भन्ने कुरा देखाएको छ। हो, हामीले यहाँनिर एमा यो पिक्चरको भागको एमा देखाएको रिबुरोस नै हुन्छ, त्यहाँनिर हाम्रो नम्बर ए को थादासी क्वेसन भएको छ। तर बी र सी पनि बाँकी छ अझै। क्वेसन पढ्दाखेरि जहिले पनि अप्सन पुरा पढ्ने बानी गर्नुपर्छ। र तोमोबारा चाहिँ हाम्रो बीमा पर्छ भनेको थियो। यो तोमोबाराको ठाउँमा बीमा चाहिँ यो बी अक्षरमा चाहिँ जुन हाम्रो अप्सन बी छ काइको पाठको भागमा यहाँनिर चाहिँ तोमोबारा नभइकन राम्पु हुन्छ है, त्यो बी मिलेको छैन। र सीमा जाउँ, यहाँनिर सीमा उसले के राखिदिएको छ राम्पु भनेर राखिदिएको छ। जुन सीमा चाहिँ राम्पु नभइकन तोमोबारा हुन्छ भनेर पढेको थियौँ हामीले पढ्ने बेलामा है त। र त्यसपछि हामी चुगी जाउँ त्यस्तै गरी अब नम्बर सी ए तो सामानमा जाउँ। सामानमा के छ भन्दाखेरि ग्योनिको नो बुई सारोइन नो ओमोना तेकिस्ता र्योरी वा त्सुगी नो उची दोरेका तादाशी गिचुजो तोचु एराबिनासाई भनेको छ। ग्योनिको नो बुई सारोइन, अब यसमा चाहिँ गाईको मासुको भागको सारोइनबाट बन्ने मेन डिश अथवा मुख्य खाना कुन हो तलको मध्ये एउटा चुज गर्नुहोस् भनेको छ। हामीले कि मेन कुरा ध्यान कहाँ दिनु पर्यो, ग्योनिको नो बुईको सारोइनबाट के बन्छ भन्ने विषयमा हामीले फोकस गर्नु पर्यो। नम्बर एमा दिएको छ।
एमा के छ भन्दाखेरि बिफ खाचु तो स्टेकी याकी नादो भनेको छ। अब बिफ खाचु थोङ के भन्छ नम्बर एमा जाउँ। त्यसपछि बिफ खाचु तो स्टेकी नादो देश भनेको छ। यो बिफ खाचु र स्टेकी हाम्रो केबाट बन्छ मिनासान? बिफ खाचु र स्टेकी है, बिफ खाचु र स्टेकी हाम्रो हिरेबाट बन्छ, यो सारोइनबाट बन्दैन। र नम्बर यो गलत भएको छ, चुकी जाउँ बी बानमा स्च्यु खारुबी याकी नादो भनेको छ। अब नम्बर बीबाट चाहिँ स्च्यु खारुबी याकी भन्छ अरे। अब स्च्यु खारुबी याकी चाहिँ हाम्रो केबाट बन्छ त? तोमोबाराबाट बन्छ, सारोइनबाट बन्दैन। र नम्बर सीमा जाउँ। त्यसपछि स्टेकी रोस्तो बिफु नादो। अब नम्बर सीमा चाहिँ स्टेकी रोस्तो बिफु नादो चाहिँ बन्छ भनेको छ। हाम्रो केबाट बनेको मेन डिस खोज्नु पर्ने थियो हामीलाई सारोइनबाट। गुड, सारोइनबाट चाहिँ हाम्रो मेन बन्ने ओमोना टेक्सिता रेउरी चाहिँ हाम्रो नम्बर सीको चाहिँ थादासी क्वेसन एन्सर हुन जान्छ, स्टेकी रोस्तो बिफु नादो भनेको छ। र नम्बर योम्बान जाउँ त्यसै गरी हामी है। नम्बर योम्बानमा के छ त भन्दाखेरि भुटानिकुनो रोसो। अब हामी गाईको निकुको बारेमा यस्तै नर्मल क्वेसनहरू आउँछ, यो सक्यौँ। अब यही आउँछ भन्न खोजेको चाहिँ होइन, यस्तै खालको आउने हो। तपाईँले क्वेसन आउने तरिका र एन्सरले भन्ने तरिकाहरू बुझ्नुभयो भने सजिलो हुन्छ। नम्बर अर्कोमा जाउँ। त्यसपछि बुतारोसु नो ओमोना तेक्सिता र्योरी नो खुमिआवसे तोस्ते थादासी कुमिआवसे वा दोरेका थादासी सेन्ताकसी हो एराबिनासाई भनेको छ। अब भुटानिकुनो रोसु, अब रोसबाट छान्नु पऱ्यो हामी चाहिँ। यहाँ चाहिँ छान्दाखेरि के भन्छ उसले भन्दाखेरि भुटानिकुनो रोस नो ओमोना तेकिस्ता रेउरी। अब भुटानिको रोसबाट बन्ने मुख्य परिकार चाहिँ कुन चाहिँ सही संयोजक हो, तलको मध्ये एउटा सही संयोजकको चाहिँ एउटा चुज गर्नुहोस् भनेको छ। नम्बर एमा छ त्यसपछि सोते याकिनिको बोनदेसो हामु नादो भनेको छ। सोते याकिनिको बोनदेसो हामु चाहिँ हाम्रो केबाट बन्छ भनेर पढेको थियौँ मिनासन, याद छ? हाई, सोते याकिनिको बोनदेसो हामु चाहिँ हाम्रो मोमोबाट बन्ने हो, रोस्टोबाट बन्ने होइन। र नम्बर बीमा जाउँ। त्यसपछि थोङखाचु भुता स्याबु रोसु हामु नादो भनेको छ। अब यो तोङखाचु, हाम्रो तोङखाचु भन्ने बित्तिकै केबाट बन्छ त? कि त रोसबाट बन्छ कि त चाहिँ हाम्रो हिरेबाट बन्छ। तर रोसबाट बने तापनि यो पछाडिको भाग पुर्याइदिएको हुनाले तोङखाचुमा चाहिँ के अरे तोङखाचु भुता स्याबु रोसु हामु भन्ने बित्तिकै तोङखाचु भुता स्याबु रोसु हामु चाहिँ हाम्रो रोसबाट नै बन्ने हुन्छ है त। रोसबाट बनेको हुनाले हाम्रो माथिको भुटानिकुनो रोस्टोबाट चाहिँ ओमोना तेक्सिता रेउरी के बन्छ भन्ने सोद्धाखेरि नम्बर बीको चाहिँ हाम्रो थादासी कोताइ हुन गएको छ। र नम्बर सानबानमा जाउँ सीमा खारे थोम्पोरो निकोमी रेउरी नादो भनेको छ। अब अन्तिममा चाहिँ खारे तोम्पोरो अथवा निकोमी रेउरी नादो बन्छ भनेर सोधेको थियो, तर हामीले पढ्ने बेलामा यो खारे तोम्पोरो रोसु निकोमी रेउरी नादो चाहिँ हाम्रो बाह्रबाट बन्छ भनेर पढेको थियौँ। त्यही भएर यसको थादासी क्वेसन एन्सर चाहिँ बी बान हुन्छ है त। नम्बर बीमा गोबानमा जाउँ। गोबानमा के दिएको छ भन्दाखेरि भुटानिकुनो बुई नो सोतो मोमो नो थोकुच्यो वा दोरे देशका। भुटानिको सोतो मोमोको बाहिरी भागको जुन हामीले सोतो मोमो र उची मोमो मोमोको बारेमा पढेको थियौँ, त्यसको चाहिँ बाहिरी भागको चाहिँ थोक्छेउ चाहिँ के हो, तलको मध्ये कुनै नमिल्दो एउटा छान्नुहोस्। आते हामारा नाइ भन्ने बित्तिकै नमिल्दो चाहिँ एउटा छान्नु परेको छ। नमिल्दो छान्नु पर्दाखेरि हामीले के गर्नु पर्यो, या क्वेसनले के दिएको छ, नमिल्दो मात्रै छान है भनेको छ। त्यही भएर नम्बर एमा जाउँ, आखामी निकुदे आजीवा आसारी स्टेरु बुई देश भनेको छ। यो हो हामीले सोतो मोमोको तोक्छेउमा आखामी निकुदे आजीवा आसारी स्टेरु बुई भनेर हामीले पढेका थियौँ। यो मिल्न गएको छ, तर एन्सर यो राइट भएको छैन, किनकि हामीले आते हामारा नाइ मोनो चुज गर्नुपर्ने भएको छ, नमिल्दो वस्तु। र नम्बर बीमा जाउँ। त्यसपछि मोमो तो दोयो हाबाहिरोइ रेउरी नि रियो देकिरु बुई देश भनेको छ। अब यो चाहिँ मोमोसँग जोडिएर सँगै जोडिएको र अलिकति फैलिएको र यसलाई चाहिँ धेरै उसमा चाहिँ रेउरी चाहिँ बनाउन सकिने एउटा भाग हो भनेको छ। गुड, यो पनि हाम्रो सोतो मोमोको तोक्चो हो, तर हाम्रो क्वेसनको नमिल्दो छान भनेको हुनाले यो दुइटै मिल्न गयो। र नम्बर सीमा जाउँ। त्यसपछि किमेगा कोमा खाकुते याबाराकै बुई, यसको चाहिँ अलिकति कोमल बनावटका साथै अलिकति सफ्टली भएको भाग हो भनेको छ। तर यो चाहिँ हाम्रो के को तोक्चो हो त, किमेका कोमा खाकु याबाराका बुई भन्ने बित्तिकै हामीले के को पाठ भन्ने पढेको थियौँ, तोक्चो के हो? गुड, हिरे है त, हिरेको चाहिँ तोक्चो हो भनेको छ। र त्यसै गरी हामी नम्बर सी बानमा जाउँ। सीमा के छ त भन्दाखेरि पिक्चर देखाएर दिएको छ। इखादे सिमेसु इरास्तो मिते, तल दिएको पिक्चर हेरिसके पछाडि अथवा त्यसलाई अध्ययन गरिसके पछाडि चाहिँ बुतानिकुनो बुई यो बुङ्गुरको मासुको पाठमा एबिसी नो नाकादे आते हामारु भने यो आते हामारा नाइ भनेको नमिल्दो हो र आते हामारु भनेको चाहिँ मिल्दो जुल्दो भन्ने हुन्छ। सुजी वा दोरे देशका भनेको छ। अब बुतानिको चाहिँ तल एउटा बुदाको पिक्चर दिएको छ। एबिसीको भित्रमा चाहिँ कुन चाहिँ मिल्दो पोइन्ट राखिदिएको छ, एउटा छान्नुपर्छ हामीले भनेको छ। अब सबै यहाँनिर पिक्चर हेर्दै तलपट्टि एन्सर हेर्दैछौँ। नम्बर एमा छ जुन हाम्रो यो ए ठाउँमा चाहिँ हिरे पर्छ भनेको थियो, तर हाम्रो यो ए भएको ठाउँमा हिरे नभएर खाता रुसु पर्छ। र नम्बर बीमा जो यहाँनिर नम्बर बीमा उसले राम्पु राखिदिएको छ, यहाँनिर यो बीमा चाहिँ राम्पु नभएर सोतो मोमो हुन्छ। र नम्बर सीमा जाउँ र सीमा चाहिँ उसले के राखिदिएको छ भन्दाखेरि बाह्र राखिदिएको छ। हो, यसमा चाहिँ हाम्रो 12 नै मिल्न जान्छ। यहाँनिर भएको बुदाको मासुको पाठमा के भन्थ्यो, 12 नै हुन्छ भनेर पढेको थियौँ है त। यहाँनिर चाहिँ 12 हुन्छ। ओके, चुगी जाउँ त्यसपछि। चुगी नानाबान के छ भन्दाखेरि थोरिनिकुनो बुई तेबाकारा चुकुरु होमोना तेक्सिता रियौरी वा दोरे देशका भनेको छ है। थोरिनिकुनो बुई अब यहाँ चाहिँ कुखुराको मासुको पाठबाट बनाउन मिल्ने, अब होमोना तेकिस्ता रियौरी अब तेबाबाट चाहिँ के बनाउन सकिन्छ, पखेटाबाट हामीले के बनाउन सकिन्छ भनेर पढेको थियौँ। त्यहाँबाट चाहिँ जस्तै अब यसको ओमोना तेकिस्ता रियौरी मेन डिस्क के भन्छ त्यहाँबाट, त्यसको बारेमा चाहिँ एउटा सेन्ताकुसी चाहिँ एरापी गर्नु पर्यो, सही एन्सर चाहिँ चुज गर्नु पर्यो, सही कुन लाग्छ तल हेर्दैछौँ है त। त्यसपछि है ओके, ल हामी तल हेरौँ। नम्बर एमा दिएको छ। एमा चाहिँ के छ भन्दाखेरि मिजुनी मुसी थोरिनादो अथवा चाहिँ ओमोना रेउरी देश भनेको छ। अब यो चाहिँ हाम्रो नम्बर एमा चाहिँ बनाउने खानेकुरा हाम्रो जुन कुखुराको तेवाबाट बन्ने परिकार हो त, यो कुखुराको तेवाबाट बन्ने परिकार हो त होइन नि, हामीले यो त मुनेबाट बनाउँछ भनेर पढेको थियौँ। र बीमा जाउँ त्यसपछि खारागे निखोमी अथवा चाहिँ याकितोरी नादो भनेको छ। यो हाम्रो तेवाबाट बन्ने मेन ओमोना तेक्सिता रेउरी भनेकै खारे हो, आएको गोमेन खारागे हो, निकोमी रेउरी याकितोरी नादो चाहिँ हामीले बनाउन सकिन्छ भनेर पढेको थियौँ नि मिनासान होइन। ओके, हाम्रो त्यही भएर यसको थादासी कोताए चाहिँ बी हुन्छ। तर हाम्रो सी पनि बाँकी रहेको हुनाले सीलाई पनि एकचोटि हेरौँ। तेरियाकी चिकन खाचु खारागे नादो भनेको छ। यो तेरियाकी चिकन खाचु नादो बनाउने चाहिँ हाम्रो केबाट बनाउँछ मिनासान? ओबोइतेमासका गुड। तेरियाकी चिकन खाचु अथवा चाहिँ खारागे नादो चाहिँ हाम्रो यो मोमोबाट बन्छ है त। मोमोको चाहिँ तेकिस्ता रेउरी हो। गुड। नम्बर यसको बी बान चाहिँ थादासी कोताए हुन्छ। र हाची बानमा जाउँ। मोत्तोमो शिबो गा सुकुनाकु आजिमो ताम्पाकु दे आसारी शितेरु तोरिनिकु नो बुई वा दोरे देशका थादासी कोतो हितोचि एराबिनासाई भनेर दिएको छ। नम्बर एमा जाउँ। तोरिनिकु नो बुई सासामी देश, तोरिनिकु नो बुई मुने देश र तोरिनिकु नो बुई मोमो देश भनेको छ। तर हामीले पढ्ने बेलामा चाहिँ आजीका ताम्पाको दे आसारी शितेरु भनेर तोकुच्यौ कुन भागमा पढेको थियौँ त? थोरिनिको नो बुई सासामीबाट चाहिँ यो आजिमो ताम्पाको दे आसारी शितेमास भनेर पढेको थियौँ। मुनेबाट चाहिँ हामीले के पाउँछ भनेर पढेको थियौँ त? मुने चाहिँ अलिकति याबराकाको हुन्छ र अन्तिममा चाहिँ सिबोबुन चाहिँ सुकुनाइ हुन्छ भनेर पढेको थियौँ है। र नम्बर सी बानमा चाहिँ हाम्रो मोमो छ। मोमो चाहिँ मुनेसँग कुराबेरु त अलिकति खातामे भनेर पढेको थियौँ हो। त्यही भएर हाम्रो नम्बर ए को चाहिँ थादासी एन्सर हुन जान्छ है त। र नम्बर सीमा जाउँ, क्यू बानमा जाउँ। त्यसपछि इकाते सिमेसु इरास्तो मिते तल दिएको पिक्चर हेरेर चाहिँ बी तोरी नो बुई नि हाते हामरू सेन्ताको सिउ हेराबिनासाई भन्यो। यो तोरीको पाठ दिएको छ, यो पाठमा चाहिँ यो बी बानमा मिल्ने कुनै एउटा सेन्ताको सी चाहिँ चुज गर्नुहोस् भनेको छ। मुने, तेबा, सासामी र मोमो यस्तो खालको तपाईँहरूले आँखा चिम्लेर बीमा चाहिँ यहाँनिर चाहिँ मोमो पर्छ भनेर सबैले लाउनुहुन्छ, त्यो थाहा भएको कुरा हो, त्यो धेरै मुस्किल छैन यो। र चुकी जाउँ त्यसपछि साकाना नो सोधा साकाना नो किहोन तेकिना बुई ओहिरे वा नामबान देशका भनेको छ। अब यो चाहिँ माछाको बारेमा दिएको छ। माछाको चाहिँ किहोन तेकिना बेसिकली रूपमा चाहिँ अब बुईको ओहिरे माछाको पाठको चाहिँ ओहिरे चाहिँ तलको मध्ये कुन नम्बरमा चाहिँ ओहिरे पर्छ भनेर उसले सोधेको छ। 1 देखि 10 सम्म राखिदिएको छ भनेर यो विभिन्न पार्टहरू राखिदिएको छ। यसमा चाहिँ यो बाङ्गो चुइतिर गरेको ठाउँमा चाहिँ नामहरू राखेर पढ्नु भनेर मैले भनेको थिएँ, तपाईँले पढ्नु भएको होला मेबी यो। तर यो अन्तिममा चाहिँ हाम्रो यो ओहिरे परेको हुनाले ओहिरे चाहिँ जहिले पनि हाम्रो जिउबान पर्छ है त मिनासान है। यसको थादासी कोताइ भनेको चाहिँ जिउबान हो। जिउ इचिबानमा चाहिँ हाम्रो के छ भन्दाखेरि हारुनो किसेचु दे सुन नो दाइहोतेकिना ग्यौखाइरुई ओ छुगिनौची थादासी कोतो हितो चाहिँ एराबिना साई भनेको छ। अब हाम्रो दाइहोतेकिनाको सुनको बारेमा पढेको थियो नि, हारु, नाचु, आकी र फुयुमा कस्तो खालका खानेकुराहरू पाउँछ विशेष गरी भन्ने हो, त्यहीबाट निस्केको पाठ हो यो। विशेष गरी हारु मौसममा पाउने सामुद्रिक फुडहरू तलको मध्ये कुन हो? नाचुमा पनि पाउँछ, आकीमा पनि पाउँछ र फुयुमा पनि पाउँछ भनेर पढेको थियौँ। आएको छ इचीमा मासाबा। गुड। मासाबा हाम्रो कुन सुनमा पाउँछ मिनासन? सो आकीमा पाउँछ है। गुड। मासाबा चाहिँ हाम्रो आकीमा पाउँछ, तर हामीले यहाँ हारुको बारेमा चुज गर्नुपर्ने छ। नम्बर ए मिलेको छैन। र नम्बर बीमा जाउँ, त्यसपछि माआजी भनेको छ। यो माआजी चाहिँ हाम्रो हारुमा नभइकन हाम्रो नाचुबामा पाउने भएको हुनाले यो माआजी गलत छ। र मादाई भनेको चाहिँ हाम्रो हारुमा पाउँछ है त। अब जस्तै हारुमा पाउने दाइहो तेकिना ग्यौखाइ रुईहरू के के थियो त भन्दाखेरि सावारा, आसारी, त्यसपछि वाकामे हो, मादाई, यस्तै यस्तै खालको खानेकुराहरू पाउँछ भनेर हामीले पढेको थियौँ है। जिउनिबानमा जाउँ हामी। ओमोना यासाई नो खोन्साई रुई हो शिताकारा हितोचु एराबिना साई भनेको छ। अब हामी यसमा चाहिँ यासैसँग सम्बन्धित रहेर खोन्साई रुई, यौके साई रुई, खासाई रुई र खाजिचतेकी यासाईको बारेमा हामीले पढेको थियौँ, जुन चाहिँ यासाई खाजिचु रुई नि छुइदे भन्ने विषयमा पढ्दाखेरि जिउनिबानमा के छ त भन्दाखेरि तल दिएको जुन यो यासैहरू छ त्यो चाहिँ खोन्साई रुईमा पर्ने यासै कुन हो त्यो एउटा छान्नु भनेको छ। इचिबानमा रेतासु, निबानमा जागाइमो र साम्बानमा टोमाटो छ। यो मध्येमा हाम्रो खोन्साई रुई के हो? खोन्साई रुई भने चाहिँ हामीले पढ्ने बेलामा जमिन मुनि पाउने खाना तरकारी अथवा चाहिँ जरावाला तरकारी भनेर पढेको थियौँ। रेतासु भन्ने बित्तिकै हाम्रो क्याबेचु अन्तर्गत पर्यो, जुन त्यो यौके साइरुई अन्तर्गत पर्छ, यो मिलेन। र ज्यागाइमो भनेको पोटेटो भयो, पोटेटो चाहिँ हाम्रो यो खोन्साइरुई अन्तर्गत पर्छ। खोन्साइरुई भने हाम्रो जमिन मुनि पाउने अथवा जरावाला तरकारी भनेर हामीले पढेका थियौँ र यो थादासी कोताइ हुन गएको छ। र टोमाटो अर्को हाम्रो अप्सनमा राखेको छ। टोमाटो चाहिँ हाम्रो खासाइरुई अन्तर्गत पर्ने भएको हुनाले यो फल अन्तर्गत पर्ने तरकारी हो भनेर हामीले पढेको थियौँ। त्यही भएर थादासी कोताइ निबान देश। ए त जिउ साम्बान जाउँ। त्यसपछि इखादेसी मेसो यासाई नो, यहाँ सुन भएको रहेछ, यहाँनिर सुरी हुनुपर्छ, गोमेनी यहाँ टाइप मिस्टेक भएको रहेछ है त, यहाँनिर चाहिँ सुन नभइकन सुरी हुन्छ है। इकादेशी मेसो यासाई नो सुरी हो दोरे देशका थादासी सेन्ताक्सी हित एराबिना साई भनेको छ। अब तल देखाएको यो तिनवटा पिक्चरमा देखाएको तरकारीहरू छ, त्यो चाहिँ कुन सुरी अन्तर्गत पर्छ? जस्तै हाम्रो कोन्साई रुई हो कि खाजिचतेकी यासाई हो कि र खासाई रुई अन्तर्गत पर्छ भनेर सोधेको छ। यो सुन नभइकन यहाँ सुरी हुन्छ है मिनासान है। र इचिबानमा दिएको छ कोन्साई रुई, अब खाजिचतेकी यासाई र खासाई रुई भनेको छ। यो जमिन मुनि पाउँछ कि यो खाजिचतेकी टेस्टवाला फल अन्तर्गत पर्छ कि अथवा चाहिँ खासाई रुई बोर्डमा फल्ने फल तरकारी अनुसार पर्छ भनेर सोधेको छ। हामीले यो नासु, टोमाटो अनि त्यसपछि खिउरी चाहिँ हामीले पढ्ने बेलामा के भनेर पढेको थियौँ? खासाई रुई। सो खासाई रुई अन्तर्गत चाहिँ पर्ने भएको हामीले थादासी खोताए चाहिँ सिबान हुन्छ है त। र त्यस्तै गरी हामी 14番いきましょう。次の野菜の中で根菜類はどれですか？正しい選択肢を一つ選びなさい。तल देखाएको दिएको खोन्साई रुईमा पर्ने यासाई चाहिँ कुन हो, सही एउटा सेन्ताकुसी त्यसको अप्सनहरू चाहिँ चुज गर्नुहोस् भनेको छ। अब हाम्रो खोन्साई रुई भन्ने बित्तिकै जमिन मुनि पाउने फल अथवा तरकारी भन्ने हामीले पढेको थियौँ भनेपछि तामानेगी कुन सुरी अन्तर्गत पर्छ, खाबु कुन सुरी र त्यसै गरी हाम्रो साया इङ्गिन कुन सुरी अन्तर्गत पर्छ भनेको थियो। तामानेगी चाहिँ हामीले पढ्ने बेलामा अपवादको रूपमा यौके साइरी अथवा चाहिँ पात र डाँठवाला तरकारी भनेर पढेको थियौँ। त्यही भएर यो चाहिँ हाम्रो यौके साइरी अन्तर्गत पर्ने भएकोले यो मिलेको छैन। र खाबु भनेर पढेको थियौँ हामीले हो। अब खाबु चाहिँ खनसाइरुई अन्तर्गत पर्छ भनेर पढ्यौँ, जस्तै खाबु हो, त्यसपछि गोबौ, सातो इमो इत्यादि हामीले पढेको थियौँ नि है। त्यही भएर यो चाहिँ हाम्रो थादासी कोताइ हुन्छ। र साया इङ्गेन भनेको हाम्रो सिमी छ। अब साया इङ्गेन चाहिँ हाम्रो जस्तै तोगारासी, खाबोचा, एदामामे, सोरामामेहरू अन्तर्गत पर्ने फल भयो, फल अनुसार फलवाला तरकारी भएको हुनाले यो चाहिँ खासाई रुई अन्तर्गत परेको छ, त्यही भएर यो मिलेको छैन। र जिउको बानमा जाउँ। त्यसपछि इखादे सिमेसु 夏の代表的な野菜果実をどれですか？正しい組み合わせを一つ選びなさいभनेको छ। अब तल देखाएको नाचुमा पाउने विशेष खालको यासाई खाजिचु चाहिँ कुन हो, सही एउटा संयोजन चाहिँ चुज गर्नुहोस् भनेको छ। खुमियाओसे भनेको चाहिँ संयोजन है त। अब हाम्रो जुन यसमा पनि हाम्रो के भन्छ नाचु, आकी, फुयो र हारु अन्तर्गत पर्ने जुन मौसमीवाला तरकारीहरूको बारेमा थियो। तल देखाएको तरकारीहरू चाहिँ नाचुमा पर्ने तरकारी चाहिँ कुन हो भनेर सोधिएको छ। थाकेनोको आस्पारागासु भनेको छ। यो थाकेनोको आस्पारागास भनेको बाँसको टोसा अथवा चाहिँ हामी तामा भन्छौँ त्यसलाई। तामा र जुन यो आस्पारागास कुरिलो छ यो चाहिँ हामीले हारुमा पाउँछ भनेर पढेको थियौँ। त्यही भएर हामीले नाचुमा चाहिँ जुन परेको छ त्यो खोज्नुपर्ने भएको छ। र बीमा दिएको छ गोया अथवा चाहिँ पिमान भन्ने दिएको छ। गोया भनेको हाम्रो तिते करेली भयो भने पिमान चाहिँ हामी के अरे क्याप्सिकम भन्छौँ। यो चाहिँ हाम्रो नाचुबा अथवा चाहिँ नाचु सिजनमा चाहिँ पाउँछ भनेर हामीले पढेको थियौँ हो। यसमा चाहिँ अब जस्तो मोमो, क्युरी, टोमाटो, सुइकाहरू पर्छ हामीले भनेर पढेको थियौँ नि होइन। त्यही भएर यो हाम्रो बिबानको चाहिँ थादासी कोताइ हुन गएको छ। र सिबानमा दाइकोन अथवा चाहिँ हाक्साई भनेर यो दाइकोन चाहिँ हामी जहिले पनि फुयुबामा पाउने भएको हुनाले दाइकोन, हाक्साई, ब्रोकोरी, नेगी इत्यादि चाहिँ हाम्रो फुयुबामा पाउँछ अथवा चाहिँ फुयु मौसममा पाउँछ भनेर पढेका थियौँ। र त्यस्तै गरी हामी जिउ रोकुबानमा इकिमास्यौ। जिउ रोकुबानमा के छ भन्दाखेरि सात्सुमाइमो वा दोन्ना किसेत्सु नो सुनो नो खाजिचु देशका भनेको छ। अब सात्सुमाइमो चाहिँ कस्तो खालको मौसममा पाउने एउटा फल हो भनेको छ। हामीले पढेको थियौँ हारु, नाचु, आकी र यहाँ फुयु छुटेको रहेछ। यो चारवटा मौसम अनुसार चाहिँ कुनमा पाउँछ भनेर हामीले पढ्दाखेरि कतिमा पाउँछ भन्थ्यो हारु, नाचु, आकी र फुयु। सो हाम्रो यो पाउने भनेकै आकीबामा पाउने हो। जुन आकीमा चाहिँ सात्सुमाइमो, कुरी, खाकी इत्यादि पाउँछ भने अब हारुमा चाहिँ थाकेनोको, नानो हानाहरू, अनि त्यसपछि नाचुबामा चाहिँ हाम्रो गोया, पिमानहरू पऱ्यो भने फुयुमा चाहिँ दाइकोन, हाक्साई, ब्रोकोरी, नेगीहरू चाहिँ पाउने गर्छ। त्यसै हाम्रो थादासी कोतायो भनेको चाहिँ सिबान हुन गएको छ है त। 皆さん、今日はここまで終わりにしましょう。ここまで見てくれてありがとうございます。 मोर भिडियोको लागि मैले यसै गरी लेसन वाइज सम्पूर्ण भिडियोहरू हाल्दै आउनेछु। तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गर्ने र मलाई त्यसै गरी कमेन्टमा ओनेगाई गरिराख्नु होला है त। तपाईँले हेर्नु भएको छ कि छैन भन्ने कुरा मलाई थाहा हुन्छ, त्यही भएर मलाई पनि भिडियो बनाम बनाम जस्तो लाग्छ। अलरेडी बनाएर रेडी भइसकेको छ पिडिएफहरू, मैले यसै गरी रेकर्ड गरेर राख्ने मात्रै हो है। また次の動画に会いましょう。